सो यो पनि चेन्ज गर्न जान्छु, किनकि बोल्नुपर्छ, बोल्नुपर्छ होइन, बोल्नु चाहिँ पर्छ। सो यो के भयो भनेर यो पनि सोध्छु। होइन, 100 150 त हो नि, 200 त हो नि भनेर छोड्नुहुन्न, किन भन्दाखेरि यो मैले पो थाहा पाएँ, यो कसैले लगेर खाएको भए उहाँलाई फुड पोइजन हुनसक्थ्यो। सो बोल्नुपर्छ, यो यस्तो रहेछ भनेर म अवेर गर्न जान्छु। सो अहिले म यहाँबाट हिँडेको र मेरो आजको लुक्स। ल, आज चाहिँ म चाहिँ अहिले फेरि यहाँबाट एभरेस्ट होटल जाँदैछु साथीलाई भेट्न। बोलेर यार होइन, नरिवल पानी खाने हिँड्दैछु अब फेरि। तपाईँले सुन्नु, तपाईँले सानोवाला गोलो सानोवाला दिनुभयो, महँगो चाहिँ लिनुभयो। ल, म चाहिँ रेडी भएँ। अनुजी चाहिँ बिहानै खै बन्दरको मासु कसले खानु बोलाएको छ भनेर हिँड्नुभयो। म चाहिँ यहाँ रेडी भएर मिटिङ छ, 2-4 दिनदेखि मिटिङ भइरहेछ, कामको मिटिङ भइरहेछ, कुरा भइरहेछ। सो त्यही भएर म निस्किन लागेको। यहाँबाट पहिला म एकचोटि जिम जान्छु, त्यहाँबाट सानो मिटिङ थियो, त्यो मिटिङ सकाएर अनि निस्किन्छु। अनि अर्को हिजो यो आँटाको लच्छा पराठा किनेर ल्याएको थिएँ, डेट पनि छ, यो यसमा डेट पनि छ क्या, तर अझ बिहान खानु खोजेको ढुसी परेछ। सो यो पनि चेन्ज गर्न जान्छु, किनकि बोल्नुपर्छ, बोल्नुपर्छ होइन, बोल्नु चाहिँ पर्छ। सो यो के भयो भनेर यो पनि सोध्छु। होइन, 100 150 त हो नि, 200 त हो नि भनेर छोड्नुहुन्न, किन भन्दाखेरि यो मैले पो थाहा पाएँ, यो कसैले लगेर खाएको भए उहाँलाई फुड पोइजन हुनसक्थ्यो। सो बोल्नुपर्छ, यो यस्तो रहेछ भनेर म अवेर गर्न जान्छु। सो अहिले म यहाँबाट हिँडेको र मेरो आजको लुक्स कस्तो छ भन्नु होला। जिम त जाँदैछु, अब गऱ्यो भने आज बाइसेप ट्राइसेप गर्छु। सो हिजो त छुट्यो क्या फेरि। सो आज बाइसेप र ट्राइसेप गर्छु गऱ्यो भने चाहिँ, अनि देखाउने प्रयास पनि गर्छु है त। ओके, ल अहिले चाहिँ म अगाडि हिँड्दैछु। अब चेन्ज गरेर भेटौँ है त। धन्यवाद, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। ल, आज चाहिँ बाइसेप र ट्राइसेप गर्छु, वार्मअप सक्यो, यहाँबाट स्टार्ट गर्छु म अहिले। जिम सिम सकाएर होइन, अनि फेरि अब मार्टको नाम चाहिँ नलिउँ होइन, किन भन्दा गइराख्ने मार्ट हो। अब अनि मैले यस्तो यस्तो भएको छ भनिसकेपछि अब अरू अरू भएको भए चाहिँ अब यसलाई चाहिँ ए भिडियो सिडियो बनाएर यस्तो गर्यो उस्तो गर्यो भन्छन्, मलाई 100% थाहा छ होइन। सो मैले चाहिँ त्यसो गरिनँ, अब काहीँ न काहीँ केही न केही त मिस्टेक त भइहाल्छ। सो त्यो एक्सचेन्ज गरेर अनि मैले भर्खर जिमबाट निस्किसकेपछि चाहिँ केराहरू पानीहरू किनेको छु। त्यही हो। अब मैले नाम चाहिँ त्यो मार्टको नाम चाहिँ मेन्सन गरिनँ, गइराख्ने हो। अब सबै अब भाइ बहिनीहरू त्यहाँको मान्छेहरू चिनिराखेको हो। सो त्यही भएर मैले त्यस्तो केही पनि गरिनँ, मिस्टेक हुन्छ होइन। सो म चाहिँ अहिले फेरि यहाँबाट एभरेस्ट होटल जाँदैछु साथीलाई भेट्न।
अनि बेलुका भएपछि यति ठुलो पानी पर्छ, यति ठुलो पानी पर्छ है, के भन्ने र खै। अब आज पनि पानी पर्छ जस्तो लाग्छ यार। अहिले चाहिँ घाम त लागिरहेछ, घाम त लागिरहेछ, त्यही पनि पानी चाहिँ पर्छ भन्ने कुरो चाहिँ मलाई ग्यारेन्टी छ। बेलुका भएपछि यति ठुलो पानी पर्छ यार। अरूभन्दा पनि फेरि मान्छेको केयर गर्न छोडेर कुकुरको गर्यो भन्नु होला फेरि है। बाटोमा बस्ने कुकुरहरू चाहिँ कसरी बसिरहेको होला नि त। अब कसैले भिडियो हेरिराख्नु भएको छ, कसैको पसल छ, कसैको घर छ बाटोमा भने यसो छेउछाउमा चाहिँ यसो पानी नभिज्ने गरी प्लास्टिकहरू चाहिँ राखिदिनु पाए एकदमै राम्रो हुन्थ्यो भन्ने कुरो हो मेरो चाहिँ है। बाँकी तपाईँहरूको इच्छा हो। अब मानवता छ भने चाहिँ कसैको पसल सटर बाहिर अलिकति स्पेस छ भने त्यहाँ चाहिँ प्लास्टिकले चाहिँ अलि यसो छड्के पारेर राखिदिनु भयो भने बेलुका चाहिँ उनीहरू चाहिँ त्यहाँ बस्छन् भन्ने कुरो मेरो रिक्वेस्ट मात्र हो है। त्यसबारे पनि हामी केही सोचौँला।
अहिले त यहाँ त कति उहाँले त कहिलेदेखि लगाइराख्नु भयो, हाम्रोमा उतै हो कि
उहाँको पनि छ है यस्तै डायमन्डको। यता यता टन्न खायो, पेट पोलेर यार होइन, नरिवल पानी खाने हिँड्दैछु अब फेरि। एउटा सर फेरि रिसाएर फायर छ, रिसाएर फायर छ, उसलाई आएपछि अब फायरलाई अब के गर्ने, अब फेरि अब पछाडिबाट आगो लगाइदिनुपर्छ, के गर्ने त सर?
हो,
तनाव छ जिन्दगी।
तनाव छ।
10 मिनट भनेको छ, अब कति मिनट आउँछ हेरौँ न। त्यति बेलासम्म हामी नरिवल पानी खाएर आउँछौँ।
फेरि छुट्छ न।
सर अनि पेट पोलेको सन्चो भयो त?
अहिले भर्खर सन्चो भयो। तपाईँले एकदम मिठो नारियल पानी खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ घरको म्यामलाई पनि छ एउटा, म्याडमलाई पनि छ।
म्याडमलाई पनि एकदम
ए तपाईँले सुन्नु, तपाईँले सानोवाला गोलो सानोवाला दिनुभयो, महँगो चाहिँ लिनुभयो, मैले ठुलो लिएँ सस्तो लिएँ क्या।